राजनीतिक पार्टीबाट पनि चाहिँ नेगोसिएसन गर्न सक्ने र नयाँहरूको जुन अहिले आन्दोलनकारीहरूलाई नेगोसिएसन गर्न सक्ने, विभिन्न फ्याक्टरको चाहिँ नेगोसिएसन गर्न सक्ने हैसियत भएको र त्यस्तो पात्रको खोजी गर्नुभयो भने तपाईँले रवि लामिछाने भन्दा परतिर अर्को पात्र भेट्नुहुन्न।
सर, कानुनका विज्ञहरू चाहिँ के भन्छन् भने रविजीले चुनाव लड्न पाए तर कार्यकारी प्रधानमन्त्री हुने अर्थात् यतापट्टि एक्जिक्युटिभ पावर चाहिँ प्रयोग गर्न नपाउने भन्ने आयो नि त।
निर्विकल्प। हो, उहाँहरूले भनेको सम्पत्ति शुद्धिकरणको विषय भने होला। सम्पत्ति शुद्धिकरणको विषय भनेको चाहिँ तपाईँले त्यो थुनछेकमा थुनामा रहेको स्थितिमा मात्रै हो, या त प्रमाणित भएर थुनामा रहनु पर्यो वा थुनछेकको अवस्थामा थुनामा रहनु पर्यो। त्यो स्थितिमा मात्रै उहाँको चाहिँ नि पद निलम्बन हुने कुरा हो नि त। अब उहाँ प्रमाणित भएको स्थिति पनि छैन र अहिले थुनामुक्त भएको स्थितिमा उहाँले चाहिँ नि प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा कहाँ छ?
आज हामीसँग अधिवक्ता तथा मानव अधिकार कर्मी हरिचन्द्र भट्टराई हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
नमस्कार।
अहिले काफी चर्चा चाहिँ रवि लामिछाने र बालेनको भेट र उहाँहरूको आगामी सहकार्यको कुराले चाहिँ पुरै चाहिँ यति बेला चर्चा प्राप्त गरेको छ, चर्चा भइराखेको अवस्था छ। के छ अब बालेन र रवि एक ठाउँमा आएकै हुन्, एउटा शक्ति बन्ने नै भएको हो, वैकल्पिक शक्ति?
होइन, यसो छ, अब समयको माग हो यो, किनभने हिजोसम्म वैकल्पिक शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई भनिन्थ्यो भने अहिले चाहिँ देशको मूलधारको पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको र यसको चाहिँ जनाधार र सङ्गठन पनि बलियो भएको हुनाले अरू सम्पूर्ण शक्तिलाई यसले चाहिँ कार्यगत एकता अथवा पार्टी एकीकरण दुईटै धारबाट चाहिँ अगाडि बढिरहेको छ। यसमा चाहिँ सकारात्मक सन्देशहरू, सकारात्मक शुभ सन्देशहरू चाहिँ आएको छ।
होइन, गत चुनावमा चाहिँ चौथो स्थान 21 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी कसरी चाहिँ मूलधार भइसक्यो सर? त्यो अलिकति अप्रत्याशित लाग्यो क्या।
हो, यो यहाँहरूले यसो पहिलाको गणितलाई हेऱ्यो भने चाहिँ चौथो शक्ति नै हो, तर के छ भन्दाखेरि समय खोलामा पानी धेरै बगिसक्यो नि त, खोलामा पानी धेरै बगिसक्यो। अब यो 4 वर्ष अघिको कुरा हो, 4 वर्ष अघिको कुरा र राजनीतिमा के हुन्छ भने 1 मिनट पनि छिटो हुन्छ, 1 मिनट पनि यसको गति चाहिँ प्रभाव तीव्र हुन्छ, जसले गर्दाखेरि 4 वर्षको गति भने त यहाँले अकल्पनीय गति हो। त्यसले गर्दाखेरि यो 4 वर्षमा गरिएका अकर्मणका क्रियाकलापहरूबाट जुन तीनटा पार्टीहरूलाई, खास गरिकन नेपाली कांग्रेस र एमालेलाई जुन किसिमको साइजमा ल्याइदिएको छ समय र गतिले र आम नागरिकहरूको चाहिँ एउटा जनभावनाले, त्यसबाटै तपाईँले बुझ्नुभयो नि त। अहिले हेर्नुभयो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्ण पार्टीहरूको मूलधारमा छ, जबकि तपाईँले
राष्ट्रिय स्वतन्त्र पार्टी मूलधार भइसक्यो भने
मूलधार एकदम योभन्दा अगाडि नेपाली कांग्रेसले त्यो भूमिका खेल्थ्यो। तपाईँलाई मैले स्मरण गराउँ, तपाईँले चाहिँ नि माओवादी सशस्त्र द्वन्द्व हुँदाखेरि होइन, जुन किसिमको चाहिँ नि अब माओवादीले जनयुद्धै भनेको छ त्यो बेलाको र पछि त्यसलाई शान्ति चाहिँ नि सम्झौतामा आउँदाखेरि नेपाली कांग्रेसले जुन भूमिका खेलेको थियो नि चाहिँ एउटा मध्य क्षेत्रमा बसेर र मियोको रूपमा, अहिले त्यो मियोको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बसेको छ। यो परिवर्तित सन्दर्भमा तपाईँले रवि लामिछानेको चाहिँ जेलबाट बाहिर आएको अवस्थाबाट तपाईँले 2-4 दिन यो शुक्रबारदेखि यता जुन घटनाक्रमहरू हेर्नुभयो चाहिँ नि सरकारसँग चाहिँ नि वार्ता गर्ने, भेटघाट गर्ने, त्यसपछि गएर चाहिँ बालेनसँग गर्ने, अरू विभिन्न समूहसँग भेटघाट गर्ने, अनि विभिन्न राजनीतिक पार्टीहरूसँग चाहिँ भेटघाट गर्ने र त्यसमा चाहिँ नि त्यो समूहमा रहेर चाहिँ कसरी निकास हुन्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको भूमिकाबाटै तपाईँलाई प्रश्न हुनुपर्ने हो। यो त मैले सम्झाइरहनु पर्ने विषय नै होइन नि।
होइन भनेपछि अब रवि चाहिँ नेपालको राजनीतिमा अझ निर्णायक भएर आएका हुन् त सर?
एकदम निर्णायक हो। किन निर्णायक हो भने समयले खोजेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै एजेन्डालाई खोजेको हो। अब अहिले भन्न त मान्छेले के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एजेन्डा विहीन भन्छ, यो कसरी हुनसक्छ? यो त प्रजातन्त्र, मानवाधिकार, होइन, स्वतन्त्र न्यायपालिका, सुशासनको विषयमा प्रखर रूपमा बोल्दै आएको हो नि त। त्यस्तै उदार अर्थनीतिको कुराहरू, त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ नि विकासवादी र मुक्तिको आन्दोलन गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। किन भन्दाखेरि देशमा आएका व्यथितिहरू जुन चरम भ्रष्टाचार, चरम नातावाद, कृपावाद र त्यसपछि गएर चाहिँ आफ्नो भलोवादका कुराहरू चाहिँ नि चरम रूपमा भएका कुरालाई यसले चाहिँ एकाकार रूपमा यसको चाहिँ डे वानदेखि नै यसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै आएको हो। र सुशासन र भ्रष्टाचारका कुराहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मबाटै आएको हो। त्यसले गर्दाखेरि यो अहिलेको तरङ्ग यसैले उठाएका जगमा चाहिँ नि जुन जेनजीहरूले क्रान्ति गरे, त्यसले जनआन्दोलन गरे, त्यसलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण आन्दोलनकारीहरूलाई
जस्तो रविले अब बालेनसित हिजो 7 घण्टा लामो चाहिँ वार्ता गरेको कुरो छ होइन, सहकार्य गर्ने भन्ने प्रारम्भिक सूचनाहरू बाहिरिएका छन् विश्वसनीय स्रोतबाट।
हो।
भनेपछि रवि र बालेन एकै ठाउँमा हुन् त अब?
होइन, अब यस्तो छ, सहकार्य भन्ने विषयमा दुईटा तरिकाले हुन्छ। एउटा त पार्टी जस्तो के अरे हाम्रो विकास पार्टी हो कि नेपाली विकास पार्टी भन्ने उहाँले खोल्नु भएको छ होइन, उहाँको निकट चाहिँ व्यक्ति हो त्योहरूले। त्यो पार्टी र उहाँको हिजो मेयर भएर गर्दाका क्रियाकलापहरूमा आम जनधारमा के छ भने केही कुरादेखि बाहेक बाँकी उहाँले गरेका क्रियाकलापहरूलाई पोजिटिभ रूपमा चाहिँ जनमानसले लिएको छ। ती कुराहरूलाई हेर्दा र रवि लामिछानेले जो नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ त्यो दुईटाको कुरालाई हेर्दाखेरि उनीहरूको मेन स्पिरिटमा कुनै फरक छैन। उनीहरूको चाहिँ साझा धारणा छ कि सुशासन हुनुपर्छ, विकास तीव्र रूपमा हुनुपर्दछ। अब नेपाली जनताले कुनै वादमा कुनै पनि एउटा चाहिँ आइडियोलोजीमा रहेर त्यसको भजन मण्डली नेपाली जनता हुन सक्दैन। त्यो भजन मण्डलीमा चाहिँ त्यो गीत गाएर मादल बजाएर आँगनमा चाहिँ डान्स गराए जस्तो अब त्यो आइडियोलोजी र त्यस्तो खालको वादहरूमा चाहिँ नेपाली जनता अब भुल्न सक्दैन। नेपाली जनता तीव्र विकासको अपेक्षा गरिरहेको छ, सुशासनको विकास गरिरहेको छ, कुशासनको विरोध गर्दछ भन्ने कुरामा त यो चाहिँ नि के अरे मेयर बालेन्द्र यो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणामा कुनै अन्तर छैन नि। त्यस कारणले यिनीहरू अलग अलग जानु भने त के हो त भन्दाखेरि आफूले आफैलाई चाहिँ नि नोक्सान गर्नु हो, जसले गर्दाखेरि चाहिँ सकेसम्म यी दुईटा चाहिँ नि सँगै गयो भने राम्रो हुन्छ भन्ने जनभावना छ।
होइन, ओलीले त अस्ति भन्दै पनि थिए यो चाहिँ रविले जति जे गरे पनि 2-3 सिट र 12औं 11औं स्थानभन्दा यता आउँदैन भन्छन् त ओलीजी त।
होइन, त ओलीजी चाहिँ अहिले कस्तो छ भने ओलीजीले अधिकतम औषधि प्रयोग गर्नुभएको छ। उहाँलाई हाइपर टेन्सन खालको औषधिहरू खानुभएको छ र त्यो हाइपर एक्टिभ खालको औषधि खानु भएको छ। उहाँ त बिरामी मान्छे हो नि त। यद्यपि हामीले चाहिँ होइन हुन पाइयो, त्यो पाइयो, त्यसमा कुनै छैन।
होइन, पार्टीका अध्यक्ष हुन्, पार्टी चलाइरहेका मान्छे हुन्।
तर उहाँको रियालिटी चाहिँ के हो भन्दाखेरि उहाँ हाइपर एक्टिभ, उहाँ त बिरामी मान्छे हो, उहाँ आफैले स्वीकार्नु भएको छ। र उहाँको चाहिँ नि तपाईँको चाहिँ नि यो के छ भन्दा उहाँ बिरामी हो कि होइन भनेर जुन अमेरिकामा डोनाल्ड ट्रम्पलाई एकताका चाहिँ लगेर उहाँको मेन्टल टेस्ट गरिएको थियो। अब यो पनि नागरिकहरूले चाहिँ चिया पसल हुँदी कता कता मैले कुरो सुनेको छु, यो तपाईँ मार्फत मैले चाहिँ के अरे यो भनौँ न अलिकति यसको समाचार चाहिँ बाहिर जाओस् भन्ने पनि चाहेको छु। उहाँ बिरामी हुनुहुन्छ वास्तवमा, उहाँको एजको हिसाबले पनि विरुद्ध भइसक्नुभयो। र दोस्रो कुरा चाहिँ उहाँ हाइपर एक्टिभ भएको हुनाले उहाँले कहिले के बोल्नुपर्छ भन्ने कुराको ठेगान छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू त अब चाहिँ औषधि खाएर रेस्ट गर्नुपर्ने, बेड रेस्ट गर्नुपर्ने मान्छेहरूले अब यसरी अगाडि बढेपछि यस्तै कुरा आउने हो, यो कुनै अनौठो कुरो होइन।
सर, जस्तो रासपा होइन रविजीको काफी क्रेज छ, त्यसमा त कुनै पनि अब विमति राख्ने कुरो भएन, तर उनीमाथि चाहिँ तमाम यी केसहरू छन्। भर्खरै मात्र चाहिँ बिगो बाबतको चाहिँ करोडौँ रुपियाँ बुझाएर उहाँ निस्किनु भएको छ। अझै चाहिँ विभिन्न जिल्लाहरूमा त्यो विचाराधीन छन् होइन केसहरू। यो अवस्थामा रविजीको खतरा बाहिर त हुनुहुन्न नि त उहाँ, होइन र?
हो होइन, यसो हो। अब उहाँको अदालतले परेका मुद्दाहरूमा न्यायिक प्रक्रियाहरू अगाडि बढिरहेकै छन्। यो पनि एउटा न्यायिक प्रक्रियाको एउटा स्टेप थियो कि हाम्रो चाहिँ कानुनहरू भनेको चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको मेम्बर कन्ट्री हो र हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रलाई मानेका छौँ। त्यसपछि नागरिक राजनीतिक अधिकार सम्बन्धी महासन्धिलाई मानेका छौँ, आर्थिक सामाजिक सांस्कृतिक अनुबन्धहरूलाई हामीले मानेका छौँ। यस्ता थुप्रै हामीले संयुक्त राष्ट्र सङ्घका चाहिँ मानवाधिकार सम्बन्धी दस्तावेजहरूलाई हामीले स्वीकार गरिसकेका छौँ। त्यो अनुकूल चाहिँ हाम्रो चाहिँ नि मौजुदा कानुनहरू बनेको छ। हामीले सिभिल चाहिँ नि कोडहरू भनेको देवानी संहितादेखि लिएर फौजदारी संहिताहरू र कार्यविधि संहिताहरू चाहिँ यसरी बनिरहेको स्थितिमा हाम्रो कानुनमा चाहिँ मानवाधिकार मैत्री कानुन बनेको छ। यो यहाँले सम्झना गरौँ, मानवाधिकार मैत्री कानुन बनेको छ कि हाम्रो चाहिँ तपाईँले के भन्छ भने मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67, 68, 71 को व्यवस्थाहरू छ नि, त्यो भनेको के छ, नागरिकहरूको लिबर्टीलाई अधिकतम सुरक्षा गर्नुपर्छ। यो सम्पूर्ण रवि लामिछाने मात्रै होइन, अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको हिसाबले कुरा आयो, त्यो एउटा ठाउँमा छ। तर आम नागरिकहरूलाई मुद्दा मामिला गर्दाखेरि सकेसम्म उसलाई चाहिँ नि उसको लिबर्टीलाई हामीले इन्स्योर गर्ने भनेको के भने उसलाई बाहिर बसेर मुद्दा लड्न सक्ने स्थिति सिर्जना गर्ने। किनभने हामी सुधारात्मक दण्ड प्रणालीमा हामी छौँ। हामी नागरिकहरूको चाहिँ नि मानवाधिकारलाई सम्मान गर्दछौँ। तपाईँले एउटा पीडितको अधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ। पीडितलाई सुनिश्चित गर्नु भन्नुको अर्थ आरोप लाग्ने बित्तिकै लगेर कोही मान्छेको लिबर्टीलाई चाहिँ खोस्न पाइँदैन। त्यसको लागि चाहिँ नि तपाईँले साधारण तारिकमा बस्न पाउने, धरोटीमा बस्न पाउने र बिगो बराबरको चाहिँ रकम चाहिँ जम्मा गरेर पनि बाहिर बसेर मुद्दा मामिलाहरू गर्न पाउने भन्ने कानुनले राखेका व्यवस्था भनेकै मानवाधिकारको जगमा आएका व्यवस्थाहरू हुन्। त्यसले गर्दाखेरि यो जगमा आएका व्यवस्थाहरूलाई चाहिँ प्रयोग गरेको मात्रै हो। यसमा चाहिँ के छ भन्दाखेरि यो हामीले पहिलादेखि नै माग गर्दै आएका हौँ, एउटा मान्छेलाई चाहिँ प्रतिशोधपूर्ण मुद्दा लाउने र दोस्रो कुरा चाहिँ फेरि उसलाई थुनचेक गर्दाखेरि अमानवीय तरिकाले तपाईँको चाहिँ नि भनौँ न, तपाईँले एकचोटि काला र गोराहरूले कालाहरूलाई चाहिँ तपाईँ घुमाएर हिँड्थे भन्ने हामी इतिहास कहानीहरू पढ्छौँ नि, दासयुगको कुरा छ नि त।
हो, दासयुगको कुरा छ
त्यसमा अमानवीय तरिकाले मान्छेलाई चाहिँ किनबेच गरिन्थ्यो र तपाईँलाई चाहिँ बाँध्ने गरिन्थ्यो भने जस्तो चाहिँ यो खालको मानसिकता अहिले चल्दैन, किनभने यो दासयुग होइन, यो त 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो र त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई अधिकतम रेस्पेक्ट गर्नुपर्छ।
होइन? रविको सवालमा सहकारीको यो ठप्पा त लाग्यो नि सर, के हो यो?
होइन, धब्बा लाग्यो होइन, त्यो मुद्दा त कुनै पनि मान्छेलाई जहिलेसुकै पनि लाग्न सक्छ नि। अहिले तपाईँले त्यही कुरा गर्ने हो भने त केपी शर्मा ओलीलाई तपाईँको 76 जना मान्छेहरूको र यत्र चाहिँ नि सरकारी संरचनाहरू चाहिँ ध्वस्त भएको, आगलागी भएको कुरामा आरोप लागेको छैन, फेस गर्नु पऱ्यो नि। उहाँलाई पनि अहिले हामीले दण्डित मान्छे भनेर भन्दैनौँ नि, उहाँलाई पनि दण्ड त्यो आरोप त लाग्छ। किन लाग्छ भन्दाखेरि बयानको लागि उहाँलाई बोलाएकै त्यही त हो नि। तपाईँले रवि लामिछानेले कुनै ठाउँमा बयान दिनलाई चुकेका छन् र उहाँले कहिले पनि कानुनलाई उल्लङ्घन गर्छु भन्नुभएको छ? उहाँले डे वान जसरी शुक्रबार उहाँ बाहिर आउनु, चितवनको भाषण तपाईँले सुन्नुभयो, अदालतप्रति मेरो सम्मान छ, न्यायप्रति सम्मान छ, स्वतन्त्र न्यायपालिकालाई न्याय दिने एउटै मात्रै हो यो चाहिँ नि प्रजातान्त्रिक मुलुकमा, त्यसले गर्दाखेरि म पूर्ण रूपमा मान्छु भनिसकेपछि अब उहाँलाई दाग लाग्यो भन्नको लागि त प्रमाणित हुनु पर्यो नि त। तपाईँले अहिले नै दाग लाग्यो भन्न सकिँदैन, उहाँलाई एउटा आरोप लागेको छ, यो आरोपित मात्रै हो, उहाँ अहिले प्रमाणित भएको होइन। उहाँलाई ठग भनेर कतिजना चाहिँ व्यक्तिहरूले भनिरहेका छन्, समाजका प्रतिष्ठित, तपाईँले कानुनका बेतारू भन्नेहरूले पनि यस्तो शब्दहरू बोलिरहेको, यो बोल्न हुन्न। तपाईँले अर्कालाई चाहिँ ठग भन्ने, तपाईँले हाम्रो संविधानको धारा 20 हेर्नुहोस् न राम्रोसँगले, धारा 20 मा के भन्छ भन्दा न्याय सम्बन्धी हक छ, न्याय सम्बन्धी हकमा चाहिँ कोही व्यक्ति प्रमाणित नहुँदासम्म उसलाई त कसैले पनि त्यो किसिमको कसुरदार भन्न मिल्दैन है भनिसकेको। त्यसले गर्दा यो भन्ने मान्छेहरूले त संविधानको उल्लङ्घन गरिरहेका छन्, संविधानको पालन गरिरहेका छैनन् भन्ने लाग्छ अर्जुनजी।
सर सुन्नु न, यो धेरै कुरा चाहिँ अब रविजीको अहिलेको रफ्तार एक ठाउँमा छँदैछ।
हो
अब यहाँले भने जस्तो अबको मूलधार नै रासपा भनिसक्नुभयो होइन।
हो
अब चुनावै भयो भनेदेखि पनि यहाँ कानुनका विज्ञहरू चाहिँ के भन्छन् भने रविजीले चुनाव लड्न पाए तर कार्यकारी प्रधानमन्त्री हुने अर्थात् यतापट्टि एक्जिक्युटिभ पावर चाहिँ प्रयोग गर्न नपाउने भन्ने आयो नि त, के हो कुरो?
हो, त्यस्तो छैन, त्यो कुरा चाहिँ नि मिल्दैन। उहाँहरूले भनेको सम्पत्ति शुद्धिकरणको विषय भने होला, सम्पत्ति शुद्धिकरणको विषय भनेको चाहिँ तपाईँले त्यो थुनछेकमा थुनामा रहेको स्थितिमा मात्रै हो, या त प्रमाणित भएर थुनामा रहनु पर्यो वा थुनछेकको अवस्थामा थुनामा रहनु पर्यो, त्यो स्थितिमा मात्रै उहाँको चाहिँ नि पद निलम्बन हुने कुरा हो नि त। अब उहाँ प्रमाणित भएको स्थिति पनि छैन र अहिले थुनामुक्त भएको स्थितिमा उहाँले चाहिँ नि प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा कहाँ छ? तपाईँले यो त यस्ता मुद्दा त हजारौँ मुद्दा लाग्न सक्छन् हेर्नु राजनीतिज्ञहरूलाई, र फेरि उहाँलाई उहाँसँग त सहकारीको विषयमा उहाँसँग त सरकार राख्ने, डाइरेक्ट सरकार राख्ने विषय त होइन, यो त तपाईँले देख्नु भएकै छ। तपाईँले चाहिँ जाना जानिकन फसाएको भन्ने विषय त नागरिकहरूले उठाइरहेकै छन् नि। त्यसले गर्दाखेरि उहाँलाई अहिले चुनावमा लडेर प्रधानमन्त्री बन्नको लागि मैले बाधा अवरोध देखेको छैन।
होइन, रविजी प्रधानमन्त्री नै हुने हैसियतमा पुगिसके भनेर सर।
होइन, जितेपछि पनि प्रधानमन्त्री हो, नजित्दैखेरि पनि यो सर्वपक्षीय सरकार बन्ने कुरा चलिरहेछ नि। बाइचान्स यो सुशीला कार्कीको चाहिँ नेतृत्व परेसम्म जाओस्, इलेक्सन गरोस्, यसले सेटलमेन्ट गरोस्, मेरो सदिच्छा छ। तर बिचमा यसलाई चाहिँ नि सर्वपक्षीय हिसाबले चाहिँ परिवर्तन गर्नु पर्यो भने त्यसपछिको क्यान्डिडेट पनि रवि लामिछाने हो।
होइन, कांग्रेस र एमाले मान्छन्, ओलीले मान्छन्
त्यो नमानी सुखै छैन त अहिले। तपाईँले बिचको सबैसँग नेक्सस मिलेको बिचको पात्र भनेको अहिले चाहिँ सुशीला कार्की के अरे यो रवि लामिछाने भन्दा चाहिँ अर्को पात्रै छैन। हिजो सुशीला कार्की हुनुहुन्थ्यो र उहाँ बन्नुभयो, अब यता आइसकेपछि त अब रवि लामिछाने बिचको पात्र हेर्नुहोस् न, राजनीतिक पार्टीबाट पनि चाहिँ नेगोसिएसन गर्न सक्ने र नयाँहरूको जुन अहिले आन्दोलनकारीहरूलाई नेगोसिएसन गर्न सक्ने, विभिन्न फ्याक्टरको चाहिँ नेगोसिएसन गर्न सक्ने हैसियत भएको र त्यस्तो पात्रको खोजी गर्नुभयो भने तपाईँले रवि लामिछाने भन्दा परतिर अर्को पात्र भेट्नुहुन्न।
सर, निर्विकल्प।
निर्विकल्प, निर्विकल्प। यो तपाईँले लेखेर राख्नुहोस्, यो मैले तपाईँलाई समयले माग्छ, यो कुनै पनि कुराहरू हामीले अनुहार हेरेर हुँदैन, समयले माग्ने हो।
हिजो मात्रै चाहिँ ओली र देउवाको भेट भएको छ र त्यसको मूल उद्देश्य भन्छ नि मुख्यत त्यो हामी सबैले त्यो अन्दाजै गर्न सक्छौँ, संसद पुनर्स्थापना गर्नै पर्छ, त्यसैमा बल लगाइराख्नु भएको छ।
हो हो हो
उहाँहरूका माननीयहरूले अदालतमा चाहिँ यो के भन्छ ऊ पनि शनाखत पनि गरिसकेको अवस्था त हो नि त होइन, बहुमतले गरिसके।
हो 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 हो।
कांग्रेस र एमाले अब चुनाव चाहँदैनन् भन्ने हो, अर्थात् के हो यसको कुरा?
होइन, कांग्रेस एमाले अब अहिलेको चुनावमा के भनी मत माग्ने, मलाई भन्नुहोस् न, एउटा मात्र जवाब दिनुहोस् न, के भनेर मत माग्ने ल भन्नुहोस्। तपाईँ सञ्चालन गरेको सत्ता सञ्चालन गर्न नसक्ने केपी ओली, तपाईँले चाहिँ रातारात भागेर ज्यान जोगाउने,
होइन, विदेशी षड्यन्त्र भयो भन्छ नि ओलीजीले त।
त्यस्ता कुरा त्यो नगर्नु। तपाईँले विशेष षड्यन्त्र भयो त्यो भयो त्यो भने साइकोलोजिकल डिफेन्स मेकानिजम हो यो। तपाईँ हामीले जाँचमा फेल गर्छौँ, मेरो हात दुख्यो भन्छौँ, हो कि होइन? हाम्रो चाहिँ के भयो भन्दाखेरि मैले पढ्न त पढ्थेँ तर राति निन्द्रा लाग्यो भन्छौँ। हेर्नुहोस् है, यो सब डिफेन्स मेकानिजम, साइकोलोजीमा एउटा डिफेन्स मेकानिजम छ। गल्ती मैले नगरे हो, कुनै कारण अर्कोलाई गल्ती देखाउने र आफू स्केप हुने, यो स्वाभाविक साइकोलोजी हो। त्यसले गर्दाखेरि तर तपाईँ आफै भन्नुहोस् कि भोलि मतदान गर्न जाँदाखेरि पेपर बोकेर जाँदा, मतदान पेपर पत्र बोकेर जाँदा तपाईँले टक्क उभिएर हाल्दाखेरि केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउपाले नेतृत्व गरेको पार्टीलाई मत दिन्छु भन्दाखेरि तपाईँलाई चाहिँ कसरी मत दिने? 33 वर्षसम्म देशलाई चाहिँ यस्तो किसिमले ल्याइदिने, खरानी बनाइदिने, अनि फेरि खरानी अरूले बनाए मैले त खरानी बनाएन भनेर त्यस्ता बेतुका कुरा र त्यस्तो चाहिँ नि भनौँ न तपाईँको जिम्मेवार विहीन कुरा गरेर, गैर जिम्मेवार दण्डहीनताका कुराहरू गरेर यो मुलुक चाहिँ अब चल्दैन। किनभने नेपाली नागरिकहरू धेरै सचेत भएका छन्। विज्ञान र प्रविधिले नेपाली जनतालाई सबै कुराको इन्फर्मेसन छ।
सर भिड हेर्नु न, अस्ति केपी शर्मा ओली चाहिँ पार्टीको चाहिँ 11औं महाधिवेशनमा त्यस्तो चाहिँ बहुमत ल्याएर चाहिँ निर्वाचित हुनुभयो, अध्यक्ष हुनुभयो। यता मान्छेको हुल हेर्नुहोस्, काङ्ग्रेस एमालेतिर त्यो लाखौँको चाहिँ सदस्यता भन्छन् छ नि, त्यो देखिन्छ नि फेरि।
है, त्यो भिडमा केपी शर्मा ओलीको भिड पनि देखियो। तपाईँले त्यहाँ एआईले बनाएका भिडहरू पनि भनिए, त्यहाँ तपाईँले मातेका मान्छेले कसरी बोले होइन, झन्डा बोकेको मान्छे कसरी लडो, अनि त्यसपछि गाडी कतिवटा आए, गाडीको पैसा कसले तिर्दियो, अनि छरछिमेकहरू कसरी उठाएर ल्याइयो, किन आएका थिए भन्ने कुरा छरपष्ट छ। र यहाँ आएका मान्छेहरू कता गए होइन, गेम हेर्न गए र गेम हेर्नको लागि घुम्नको लागि ल्याएको भन्ने कुरा पनि सबै नागरिकले भनेकै हुन्। अब यी सबै कुरालाई विश्लेषण गर्दाखेरि तपाईँले अब यसो नि कार्यकर्ताहरू आउनु स्वाभाविक छ, कार्यकर्ताहरू त आफ्नै क्याडर भयो नि त, कार्यकर्ता त हरेकका हुन्छन्, हरेकले आफ्नो दुनो सोझियाकै हुन्छ, त्यो काम गर्नै पर्छ। आम नागरिकहरूले मत कसरी दिने भन्ने विषय हो नि त। तपाईँले 40 लाखभन्दा तलको जुन पिँढीलाई त यी पार्टीहरूसँग कुनै सम्पर्कै छैन, यिनीहरू सम्पर्कविहीन भएकै हुन्। त्योभन्दा माथिको पिँढीहरू पनि अब के छन्, रिभाइज गर्ने अवस्थामा छन्। त्यही भएर तपाईँले चाहिँ प्रवासी मताधिकारको अधिकार जुन सर्वोच्च अदालत रुलिङ गरेको विषयमा यिनीहरू त्यो गर्न मान्दै मान्दैनन्।
होइन, त्यही त, विदेशमा बसेका चाहिँ नेपालीहरूको मताधिकारका कुरा त निकै चाहिँ जल्दो बल्दो रूपमा उठ्यो, जेनजीहरूको आन्दोलनपछि झन् घनीभूत रूपमा उठेको त हो।
हो त, हो
तर अब यो चाहिँ अहिले के भनिँदैछ भने यो तत्कालका लागि चाहिँ सम्भव छैन, यो चाहिँ तपसिलमा भन्ने कुरा आयो नि त सर।
होइन। अस्ति जेनजी र सरकारको बिचमा 10 बुँदे सम्झौता भयो। यहाँले यो कुरालाई स्मरण गर्न म जरुरी छ भन्ने लाग्छ।
हो, भएको छ, थाहा छ,
त्यसमा के भएको छ त भन्दाखेरि प्रवासीको मताधिकारको विषय होइन, त्यसै नो भोटको विषय, त्यस्तै गरेर अन्तर चाहिँ तपाईँको निर्वाचन क्षेत्रको भोटिङको विषयलाई त्यहाँनिर राम्रोसँग राखिएको छ। अब अन्त प्रवासीको मताधिकारको विषय अहिलेको राजनैतिक नेगोसिएसनको विषय होइन, यो सुप्रिम कोर्टबाट न्यायिक निरूपण भएको विषय हो। 2074 सालमै सुप्रिम कोर्टले चाहिँ डिसिजन गरेर सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको विषय हो। त्यो विषयमा तत्काल कानुन बनाएर त्यो मताधिकारको व्यवस्था गर भनेर भनेको कुरा 74 देखि अहिले 84 नजिक नजिक आइपुग्दासम्म, दशौं वर्ष बित्दासम्म नगर्नु भनेको चाहिँ राजनैतिक बेमानी हो र सुप्रिम कोर्टको चाहिँ नि अवहेलना गरेको हो र स्वतन्त्र न्यायपालिकालाई अनदेखा गरेको हो।
दशौं वर्ष बितिसक्यो। हजुर,
यसले गर्दाखेरि चाहिँ यो पार्टीहरूको यसैबाट तपाईँले मानसिकता बुझ्नुभयो नि, यिनीहरूको चाहिँ हरुवा मानसिकता भएको हुनाले जनताको अधिकारलाई, मानव अधिकारलाई र जनताको चाहिँ निर्वाचनमा, स्वतन्त्र निर्वाचनमा भाग लिन पाउने जुन हक अधिकारलाई समेत यिनले कुण्ठित पारेका छन्। यो माफ गर्दैनन्।
भने यही चुनावमा, यही आसन्न चुनावमा, अब फागुन 21 भनिएको छ होइन, जस्तो यही आसन्न चुनावमै प्रवासी विदेशमा बसेका लाखौँ, कति लाख, 60-70 लाख कम्तीमा भनिन्छ, ती नेपालीहरूले भोटिङ राइट्स पाउन सक्छन् त सर?
हो त,
समय
किन सक्दैन? नसक्ने भए अस्ति सम्झौता किन गरेको त? तपाईँले सरकारले सम्झौता गरिसक्यो, सरकारले ल्याउने हो नि, सरकारलाई निर्देशनात्मक आदेश दिएको, पार्टीलाई दिए होइन नि त। पार्टीलाई दिएको भए पार्टीबाट चाहिँ त्यो अब्स्टेकल छ भन्ने, अब नगर्दा सरकारले नगरेको हुन्छ र यो सुशासन नलागेको कुरा हुन्छ नि त। मानवाधिकार चाहिँ विहीन सरकार, मानवाधिकारको विरुद्धमा गएको सरकार हुन्छ। यो सरकारले त घुँडा टेकेर काम गर्नुपर्छ। र हिजो मैले चाहिँ सुनिरहेको थिएँ, सर्वदलीय सर्वपक्षीय छलफलमा चाहिँ दलहरूलाई बोलाउँदाखेरि दलहरू व्यवहारिक रूपमा चाहिँ सहमत भएनन्, सैद्धान्तिक सहमति भए भन्ने कुरा छ। सरकारले सोध्नै होइन, यस्तो यस्तो आइरहेछ है, तपाईँहरू यसको लागि चाहिँ सचेत हुनुहोस् र यो सरकारले ल्याउन लागेको छ भनेर उहाँहरूलाई इन्फर्मेसन दिने हो। सरकारको सहमति दिँदाखेरि र यिनी अस्ति चाहिँ नि विद्रोहबाट एकातिर विद्रोहीहरू छन्, अर्कोतिर तपाईँको चाहिँ नि पुराना दलहरूको बिचमा कुरा जुदाएर अनि यो यसलाई चाहिँ तुहाउन लागेको हो कि भन्ने शङ्का लाग्यो। यो खबरदार, यो गर्नु हुँदैन। म यहीँबाट सरकारलाई खबरदार गर्न चाहन्छु, जेनजीसँग चाहिँ सम्झौता गर्दै हिँड्ने, यतातिर दललाई चाहिँ अगाडि सारेर जनताको अधिकार र मानव अधिकारमाथि चाहिँ तपाईँले दायाँबायाँ गर्नुभयो भने
सरकारले खुट्टा कमाएको हो, अर्थात् त्यो आत्मविश्वास सरकारसँग छैन, विदेशमा भएका नेपालीलाई पनि मताधिकार दिन्छौँ भन्ने कुरामा।
त्यो सरकार सिरियस नभएको विषय हो। जेनजीले भनेको प्रश्न बनाएको छ। हिजै पनि सर्वपक्षीयमा मैले कतिपय जेनजीहरूको भनाइ चाहिँ सुन्नमा पाएको थिएँ मैले। जेनजीहरूले यो हाम्रो चाहिँ नि आन्दोलनको माग हो र अहिलेका हाम्रा नवजवान युवाहरूको माग हो। अझ उनीहरूले त के भनिरहेछन्, त्यो चाहिँ तपाईँले अरू थुप्रै संवैधानिक व्यवस्थाहरूमा जेनजीहरूले रिप्रेजेन्टेटिभ गर्ने होइन, त्यसमा चाहिँ सांसद बन्ने हक अधिकारहरू पनि संविधानले कतिपय ठाउँमा कुण्ठित गरेको छ, त्यसलाई पनि मिलाएर जानुपर्छ भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ राष्ट्रपतिबाट कानुनहरू मिलाएर त्यसको व्यवस्था गर्नुपर्छ। यो त आन्दोलनबाट आएको सरकार हो नि, परिवर्तनको चाहिँ नि उत्कण्ठ बोकेर आएको, यो त रगतको आलबाट जन्मिएको सरकार हो। यसले कुनै राजनीतिक दलको नाकमुख हेर्ने होइन, त्यो पहिलाका दलहरूको नाकमुख हेर्ने होइन। यसले त परिवर्तनको लागि त तपाईँले जनताले परिवर्तन आन्दोलन दिएको स्पिरिटमा अगाडि जाने हो। त्यसले गर्दाखेरि एक मिनट पनि यो पछाडि हट्न मिल्दैन, जसले गर्दाखेरि चाहिँ नागरिकहरूले त्यत्रो प्रवासी नागरिक तपाईँले विप्रेषण ल्याऊ, लाखौँको चाहिँ नि बाहिरबाट पैसा लिएर आउने अनि यहाँनिर चाहिँ तिनीहरूलाई मताधिकार दिन नहुने भन्ने कुरा कहाँ छ? तपाईँले आप्रवासन सम्बन्धी अधिकारहरू त्यत्तिकै सरकारले चासो दिन सकेका छैन, मताधिकार व्यवस्था गर्न सकेका छैन। त्यस्तो ल्याङ्डो खालको सरकार हामीले चाहँदैनौँ।
भनेपछि रेमिटेन्स चल्ने, भोट चाहिँ नचल्ने।
भोट चाहिँ नचल्ने तपाईँले यस्तो पनि कहीँ हुन्छ त? यो त नागरिकमाथि खेलवाड गरेको विषय हो, गर्नु हुँदैन।
सर सुन्नु न, ओली र देउवाको यो पछिल्लो भेट पछाडि चाहिँ अब संसद पुनर्स्थापनैतिर छन् भन्ने कुरा आइगयो।
हो
अदालतमा विचाराधीन जुन मुद्दा छ, अब अदालतले पनि अब त्यतातिर नै ढल्काइदिन्छ कि अर्थात् त्यही किसिमको फैसला पो दिन्छ कि भनेर मान्छेहरू त यो त्राहिमाम भन्ने कि अब सशङ्कित पनि छन् र त्यो खालको फैसला पनि आउन सक्छ है भन्नेतिर पो गयो त कुरो।
होइन, यसो अब यो संसद पुनर्स्थापनाको विषय मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ, बेमौसमको बाजा बजाएको हो दलहरूले। अर्को कुरा, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयमा मैले बोल्ने होइन, अदालतले जे पनि गरिदिन सक्छ। अब मौजुदा कानुनहरू अथवा विधिका शासनहरू, त्यसपछि अन्तर्राष्ट्रिय सिद्धान्तहरू, वर्तमान परिस्थिति, आन्दोलन दिएको म्यान्डेट, यी सम्पूर्ण कुरालाई अदालतले चाहिँ गम्भीरतापूर्वक विचार नै गर्नेछ। र जहाँसम्म लाग्छ अब अदालतको विषयलाई मैले यसै गर्छ भनेर भन्न मिल्दैन, अदालतलाई डिक्टेट गर्न मिल्दैन। हामी चाहिँ कानुनका चाहिँ विद्यार्थी भएको हुनाले अदालत स्वतन्त्र छ विषयमा निर्णय गर्न। अदालतले निर्णय नगर्दासम्म हामी विश्लेषण गरौँला परिस्थिति। अदालतले चाहिँ नि योलाई निर्णय गरिसकेपछि हामी सबैले मान्नुको विकल्प हुँदैन। तर त्यसले मेरो चाहिँ के छ भन्दाखेरि यो संसद पुनर्स्थापना भयो भने फेरि पुनरागमन हुन्छ, प्रतिगमन हुन्छ र यसले फेरि अर्को एउटा चाहिँ विद्रोह र अर्को चाहिँ सिभिल वारको तर्फ चाहिँ सङ्केत गर्न सक्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि परिस्थिति त्यता नजाओस् भन्ने नै मलाई लाग्छ।
जस्तो अहिले फागुन 21 मा चुनाव हुने भन्ने कुरामा नै दलहरू त विश्वस्त छैनन्, हिजो दलका कुरा सुनिहाल्यो।
हो हो हो।
सरकारको तयारी हेर्दाखेरि पनि त्यो देखिन्छ त चुनाव हुन्छ फागुन 21 मा सर?
फागुन 21 मा चुनाव नहुने भने मैले कारणै देखेको छैन। यो सरकारलाई हामी सबैले चाहिँ हात थाप्नुपर्छ र राजनीतिक दलहरूले पनि प्रजातान्त्रिक भन्ने, विधिको शासन मान्छु भन्ने, अनि त्यसपछि म चाहिँ नागरिकहरू सर्वोपरि छन् भन्नेले त मान्नु परेन भने तपाईँले अन्य किसिमको कुरा देखाएर नागरिकहरूको निर्वाचन गर्ने हकलाई कसैले छिन्न सक्छ? अब तपाईँले सुरक्षा छैन भन्ने कुरा, सुरक्षा कोबाट छैन भन्दाखेरि दलबाटै छैन। हेर्नुहोस्, सरकारले त गोली हान्ने होइन नि त, दलहरू दलहरू लड्ने हो नि त। दलहरू तपाईँको चाहिँ नि स्वस्थ प्रतिस्पर्धामा गयो भने एकअर्कालाई चाहिँ नि चुनावी अधिकारमा सम्मान गर्ने भए कहाँबाट खतरा छ त? कसैले गोली पनि हान्दैन यहाँ। नागरिकहरू मत दिन तयार छन्, नागरिकहरूले हामी मत दिन जाँदैनौँ भनेको छैन, सिभिल सोसाइटीले त्यो कुरा बोलेको छैन, मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरूले बोलेको छैन, अन्तर्राष्ट्रिय जगतले पनि यहाँ चुनाव हुन सक्दैन भनेको छैन। अब भनेको छ कसले भन्दाखेरि चाहिँ हिजो जसले सत्ता सञ्चालन गरेको थियो त्यो चाहिँ हेलिकप्टरमा चढेर भागेको थियो, उसले भने हो। उसलाई त गाह्रो छ त। किन गाह्रो छ त भन्दाखेरि उहाँहरूले आफ्नो क्यारेक्टर सुधार गरेर आउनुपर्छ, उहाँले जनतासँग माफी माग्नुपर्छ। मैले पहिला पनि भनेको छु, तपाईँले नागरिकमाथि थिचोमिचो गर्ने अनि फेरि चुनावमा जाँदाखेरि त खतरा हुन्छ त। त्यो कुरालाई उहाँ संयमित हुने हो।
होइन, तपाईँ त्यो माफीको कुरा गर्दै हुनुहुन्छ। यहाँ त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको बयान लिने भनेर बयानका लागि लिनका लागि आयोगको तयारी छ, पत्र काट्ने तयारी भइराखेको अवस्था छ। ओलीले साफ भनिसकेछन्, म जान्न, मलाई गोली ठोके हुन्छ पो भन्छन् त।
होइन, यो त्यो चाहिँ मलाई अहङ्कार जस्तो लाग्छ। यसको एउटै भाषा एउटै शब्दमा उहाँले म जान्न, मलाई गोली ठोके हुन्छ भन्ने यो चाहिँ कस्तो भन्दा केटाकेटीले कहिलेकाहीँ नगरी त म मरिदिन्छु भने जस्तो हो। यो तरिकाले एउटा राजनेताले भन्दैन। त्यसैले मैले उहाँ हाइपर एक्टिभ हुने औषधि खानुभयो कि जस्तो आशंका लागेको छ। नागरिकले भनेको कुरा तपाईँ मार्फत मैले चाहिँ यो अहिले यो सन्देश दिएको हो। त्यसले गर्दाखेरि उहाँ जस्तो पूर्व प्रधानमन्त्री तेस्रोचोटि होइन उहाँ प्रधानमन्त्री भएको, होइन।
चौथोचोटि भयो नि उहाँ त।
अब यतिका प्रधानमन्त्री भएको नागरिकले विश्वास गरेको मान्छेले अहिले मलाई गोली ठोक भन्ने होइन। उहाँले चाहिँ नि कानुनको शासनलाई मान्ने भए आफू चाहिँ हुँदा सबैलाई आऊ भनेर बयानमा बोलाउने, अनि अरू चाहिँ कोही सरकार गयो भने आफू जाँदिनँ भनेर यस्तो खालको चाहिँ हरकत गर्नु हुँदैन। उहाँलाई म अहिले पनि विनम्रताका साथ भन्दछु, उहाँले चाहिँ नि त्यसलाई सम्मान गरेर जाने हो, आफ्ना कुरा भन्ने हो होइन। त्यहाँ संविधानमा एउटा राइट पनि छ छन त, किनभने आफ्ना विरुद्ध चाहिँ नि साँची बस्ने गरी अथवा आफूले चाहिँ विरुद्ध हुने गरी बयान दिन पाइँदैन भन्ने कुरा छ। त्यो त उहाँ गएर भन्ने हो नि त, उहाँले पत्रै बुझ्दिनँ म चाहिँ नि यहाँ जाँदै जान्न भन्ने होइन। आफूलाई भन्न मन लागेन, भन्न नपाउन सक्ने अधिकार उहाँलाई छ, भन्न भन्ने अधिकार छ। तर म गर्दै गर्दिनँ भनेर आम नागरिकहरूलाई छुच्चो बनाउन खोजे हो। उहाँले त पार्टी पङ्क्ति एउटा मात्रै होइन नि, उहाँको त्यत्रो एमाले पङ्क्ति छ, सारा जनताले हेरेका छन्। ए सरकारले भने त नटेर्दा पनि हुँदो रहेछ भन्ने सबैले सिके भने भोलि मानव परिस्थितिले उहाँलाई फेरि प्रधानमन्त्री बनाएर फेरि उहाँले सत्ता सञ्चालन गर्नु पर्यो भने यस्ता आयोगहरू बन्छ कि बन्दैन? अनि बन्यो भने अर्कोले म पनि जान्न भन्दाखेरि उहाँलाई त्यो लागू हुन्छ कि हुँदैन? आफ्नो पालामा चाहिँ लागू हुने होइन, हप्काउँदा हुने, नजाँदा हुने, अनि अरूको पालामा त्यस्तो भयो भने के हुन्छ? देश चाहिँ तपाईँले स्वेच्छाचारितामा चल्छ, दण्डहीनताको पराकाष्ठ हो यो।
सर, ओली बयान दिन गएनन्, अब राज्यले पनि त अब बयान नदिकन त त्यो आयोगको फेरि पूर्णता पनि नहोला, अन्तिम प्रतिवेदन आउन पनि मुस्किल छ।
हो।
त्यसका लागि पनि ओलीलाई त बयान दिने वातावरण राज्यले बनाउनु पर्ला। त्यसका लागि बल प्रयोगका कुरा होलान्, सुरक्षाकर्मीले नियन्त्रण लिनुपर्ने कुरा होला। एमाले भनिसकेको छ त्यो हुने बित्तिकै, ओलीले निर्वाचित हुने बित्तिकै भनेका छन् देश ठप्प, छुने बित्तिकै देश ठप्प।
छुने बित्तिकै नेतृत्वलाई छुने बित्तिकै भनेको छ, उहाँले आफूलाई मात्र पनि भन्नुभएको छैन।
नेतृत्व भनेको उहाँ नै हो नि, अब को हो र?
होइन हो। अब त्यो उहाँले चाहिँ समग्र अब अहिले जति पनि एमाले पङ्क्ति जुन कार्य समिति एबिसी जसलाई छोए पनि हामी रहँदैनौँ, सम्पूर्ण व्यक्तिहरू एलर्ट हुनु भन्नुभयो। यो चाहिँ नि तपाईँले त्यो एलर्ट हुने उहाँको आफ्नो कुरा होला, तर उहाँले यस्तो किसिमको चाहिँ नि उहाँले रुलिङ गर्नुभयो भने यो चाहिँ व्यवहारिक र उहाँ जस्तो मान्छेले भन्न सुहाउँदैन। यो म एउटा नागरिक भएर सोच्दाखेरि त्यो भन्न सुहाउँदैन। उहाँले चाहिँ त्यसलाई सम्मान गर्ने जाने। तपाईँले भन्नुहोस् न एकछिनलाई, त्यो पनि त तपाईँको छानबिन आयोग भन्ने त कानुन हो नि। त्यो कानुन अनुसार चाहिँ बनेको आयोगलाई तपाईँले एकजना व्यक्ति अथवा अर्को सरकार आयो, हाम्रो चाहिँ विपक्षीको सरकार आयो भनेर उहाँले चाहिँ त्यसरी नगर्ने हो भने त त्यो त के अरे समानान्तर सरकारको आवाज भयो। यो समानान्तर सरकारको चाहिँ हैसियत हुँदैन, यो त्यसो गर्नु हुँदैन। त्यो गर्यो भनेदेखि उहाँकै कद घट्ने हो, उहाँकै इज्जत घट्ने हो। उहाँलाई राजनेता भन्दैनन्, उहाँ कतिपयले राजनेता भन्छन् नि त, उहाँले त्यो राजनेताको हैसियत प्राप्त गर्न सक्नु भएन।
होइन, बा र बा भन्ने राजनेता भन्ने त पर्याप्त छँदैछन् नि।
त्यो बा पनि उहाँले हैसियत प्राप्त गर्नुहुन्न, उहाँले चाहिँ त्यो के अरे बच्चा शिशुको हैसियत प्राप्त गर्नुहुन्छ। त्यसो नगर्दा राम्रो हुन्छ, किनभने उहाँलाई झुकेर जानु, उहाँ चाहिँ भनौँ न एक किसिमको चाहिँ उहाँको चाहिँ त्यो हैसियतलाई गिराएर हामीले ठुलो ठुलो हेर्नु पऱ्यो भने हामी नागरिकलाई पनि राम्रो हुँदैन। त्यो किनभने नेताहरूले त्यस्तो सिकाउनु हुँदैन, उहाँहरू अभिभावक हो। जसले गर्दाखेरि तपाईँले भनौँ न हिजो हाम्रो प्रधानमन्त्री हामीले मानेको मान्छे होइन, त्यो मान्छेले तपाईँको सिकाउनु हुँदैन। हिजो शपथ खाँदै भने आउँछ त, म चाहिँ पदमा रहँदा वा नरहँदा पनि राष्ट्रिय हितभन्दा विपरीत बोल्दिनँ भनिसकेपछि उहाँले चाहिँ नि भनौँ न सरकारले बनाएको एउटा चाहिँ नि शक्तिशाली छानबिन आयोगमा चाहिँ होइन नजाने कुरा त्यो चाहिँ आफैमा मिल्दैन।
सर, अब यो अन्त्यतिर पनि छु, खास गरिकन अब यो अहिले मुलुक बडो चाहिँ अन्यलग्रस्त अवस्थामा छन् र खास गरिकन 22 भाद्र चाहिँ 23-24 गतेको जुन विद्रोह भयो जेनजीको, त्यो विद्रोह पश्चातको परिस्थिति हामी सबै जानकार छौँ र जेनजीहरू पनि समूह समूहका छन्। जेनजीहरूलाई पहिचान गर्न नै राज्यलाई गाह्रो परिरहेछ भनेर प्रधानमन्त्रीज्यू स्वयंले चाहिँ भन्नुभएको छ। अब केही समूह जेनजी खास गरिकन मिराज ढुङ्गानाको नेतृत्वमा जेनजीहरू सडकमा आइराखेका छन्। यो सरकारबाट चाहिँ दाल गलेन होइन, सर्वपक्षीय सरकार चाहियो भनेर सडकमा छन्, आन्दोलन गरिराखेका छन्। यो पक्षलाई कसरी हेर्नु भएको छ? मानव अधिकार कर्मी पनि भएको हिसाबले, मानव अधिकारका हिसाबले पनि यो आन्दोलनलाई अलिकति व्याख्या गरौँ न।
यो आन्दोलन पनि जनताकै आन्दोलन हो, युवाकै आन्दोलन, यसलाई हामीले स्वीकार्नुपर्छ। भनेको प्रजातान्त्रिक सरकारले एकजना मान्छे सडकमा तपाईँको चाहिँ बरबराउँदै हिँडो, एकजना मान्छे सडकमा एउटा पोस्टर बोकेर हिँडो भने पनि त्यो प्रजातान्त्रिक सरकार भने ए किन हिँडो भनेर हेरेर विश्लेषण गरेर समाधान गर्न खोज्नुपर्छ। मिराज ढुङ्गानाले त्यतिका मान्छे लिएर आउनुभयो, त्यतिका युवा लिएर आउनु भएको छ, उहाँले राखेका मागहरू प्रष्ट होला नि त।
ती मागलाई के हो तिम्रो भनेर चाहिँ त्यो नेगोसिएसनमा बस्न सक्दैन। तत्कालै सरकारलाई म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, जति दुर्गा प्रसाईसँग चाहिँ विभिन्न खालका चाहिँ सम्झौताहरू चाहिँ भयो भन्ने मैले सुनेको छु, हो कि होइन? विभिन्न खालका कुराहरू। तपाईँ मिराज ढुङ्गानाको चाहिँ सम्झौता चाहिँ के अरे उसँग बसेर टेबल टक गर्न नहुने भन्ने हुँदैन।
उहाँ त सरकारै फाल्ने भन्नुहुन्छ।
सरकार फाल्छु भने पनि त के हो तिम्रो कुरा भनेर त सोध्नु पर्यो नि त। उहाँको कुरा चाहिँ के छ भने बालुवाटारमा छिर्न दिएनन् भन्ने कुरा पनि मैले सुनेको छु। बालुवाटारमा छिर्ने कुरा म आन्दोलनकारीहरूलाई भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने कतिपय कुराहरू केही समय लाग्छ। सरकारलाई जस्तो भनौँ न, घरभित्र कसैको घरमा भित्र छिर्दा पनि त समय लाग्छ, कतिपय कुराहरू कुरा गर्न समय लाग्छ। सरकार भनेको आधिकारिक निकाय हो, त्यसले चाहिँ तपाईँको भन्नासाथ भेट्नासाथ आन्सर आउँदैन। कतिपय कानुनी झन्झटहरू पनि हुन्छन्। ती कुरालाई केही समय खाना पकाउनलाई समय लाग्छ भने जस्तै कुराको निष्कर्ष निकाल्नलाई केही समय लाग्छ। त्यसको लागि उहाँहरूले आफ्ना निरन्तर अभ्यासहरू जारी राख्नु पर्यो, तर शान्तिप्रिय हुनु पर्यो है। उहाँहरूले ढुङ्गा मुढा र हिंस्रक हुन थाल्नुभयो भने त्यसले फेरि सकारात्मक परिणाम दिँदैन। जसले गर्दाखेरि उहाँहरूलाई संयमित भएर आफ्ना मागहरू र जेनजीहरूको एउटा कुरा के छ भन्दाखेरि उहाँहरूको डायलग टिमहरू, जुन अगुवाहरूको एउटा जुन हरेक बेलामा वार्ता गर्ने टिमहरू तयार गर्नुहोस्। किनभने जेनजीहरूको आन्दोलन त भयो, तर वार्ता गर्ने बेलामा परिणाम निकाल्ने बेलामा त सरपष्ट भयो नि। त्यसले गर्दाखेरि जतिजना फ्रन्टहरू हुनुहुन्छ तपाईँहरू सबै मिलेर बस्नुहोस्। किनभने नेपालीहरूको सबभन्दा ठुलो कमजोरी के छ भने खेल्ने बेला मैदानमा जोडतोडले कुद्ने, तर परिणाम चाहिँ नसक्छ। तपाईँहरू संवेदनशील भएर अगाडि लाग्नुहोस्। सरकार सकारात्मक हुनुपर्दछ। नागरिक
जस्तो सर सुन्नु न, मिराजकै कुरा आयो, सर्वपक्षीय सरकार भन्दैछन्, सुदन पनि अगुवा हुनु, उनी भन्दैछन् यो हाम्रा माग पुरा नभइकन फागुन 21मा नो इलेक्सन भन्दैछन्, कसरी गर्छन् इलेक्सन भनेर खुला च्यालेन्ज दिइरहेका छन्। जेनजीहरू नै अब यो के हो, यो पुरै विभाजित देखिए त।
होइन, जेनजी र सरकारको बिचमा अस्ति 10 बुँदे सम्झौता भएको विषयमा त केही बाहेक मैले धेरै विमति भएको त देखिनँ। त्यहाँ अलिकति क्वेसन आन्सर गर्न पाइएन, हामीलाई सम्मान गरिएन, सोद्धा पनि अलि राम्रोसँग चाहिँ नि वास्ता गरिएन भन्ने हिसाबले विद्रोह भयो, त्यहाँ अलिकति कुरा सुनियो। तर बाँकी 10 बुँदामा त कसैको चाहिँ विमति भएन नि। अहिले जेनजीहरूको कुरा चाहिँ के छ भने उहाँहरूले खास गरिकन घाइतेहरूलाई, त्यसपछि गएर ती पीडित पक्षहरूलाई राम्रोसँग सम्बोधन गरेन सरकारले, ती व्यक्तिहरूले अपनत्व र आवास उनीहरूलाई चाहिँ राम्रोसँग भएन। र हाम्रो चाहिँ नि स्वास्थ्यको विषयमा, हाम्रो स्वास्थ्य उपचारको विषयमा, हामीलाई खर्चको विषयमा, हाम्रो चाहिँ नि साह्रो गाह्रोको विषयमा सरकार बोल्दिएन। हाम्रो हातबाट चाहिँ सरकार बन्ने र सरकारले चाहिँ हामीलाई बेवास्ता गर्यो भन्ने कुरा छ। अर्को कुरा चाहिँ आन्दोलनकारीहरूलाई भिडभाडमा पुलिसहरू पठाउँदाखेरि हिजो चाहिँ तपाईँको माइती घरमा देखियो, त्यहाँ सकेसम्म महिलाहरूलाई पक्रिँदाखेरि महिला प्रहरी प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले मानव अधिकार विषय हो त्यो चाहिँ।
मानव
तपाईँले यो विषयमा म सरकारलाई गम्भीरतापूर्वक सोच्न, खास गरी गृह मन्त्रालयले यो विषयमा ध्यान दिन जरुरी छ। किन भन्दाखेरि त्यहाँ चाहिँ सशस्त्रधारी प्रहरीहरूले चाहिँ निशस्त्रधारी महिलाहरूलाई तपाईँको दुई तिनतिरबाट चाहिँ समात्दै घिसार्दै लाने कुरा त्यो मानव अधिकारको खिलाफमा छ। महिला प्रहरीहरू कहाँ छन् तपाईँहरूका महिला प्रहरीहरू? महिला प्रहरी नभएको स्थिति त भएन नि। त्यसले गर्दाखेरि महिला प्रहरीहरूलाई प्रयोग गर्नु पर्यो महिलाहरू समात्दाखेरि। तपाईँले यो कुरा त पहिलादेखि नै उठ्दै आएको। अर्को कुरा चाहिँ धरपकड गर्दाखेरि एनाउन्स गर्नु पर्यो, धरपकड गर्दाखेरि अनि प्रदर्शनकारीहरू पनि संयमित हुनु पर्यो। यो कुरामा चाहिँ ब्यालेन्स हुँदै गयो भनेदेखि माग गर्ने नाममा मानव अधिकारको पालन गर्नुपर्छ, प्रहरीहरूले पनि मानव अधिकारलाई सम्मान गर्नुपर्छ र प्रहरीहरू गनम्यानहरूले धेरै संयमित हुनुपर्छ। तपाईँले चाहिँ नि भाद्र 23 र 24 गते संयमित नहुँदाखेरिको अवस्था हो नि, चाहिने बेलामा एक्टिभ भएन, सुरक्षाकर्मी नचाहिने बेलामा बढी एक्टिभ भयो, त्यसले गर्दाखेरि पनि दुष्परिणामहरू आएका देखिन्छन्। र यो राष्ट्रिय मानवाधिकार आयोग पनि यस्ता घटनाहरूमा चाहिँ बढी चनाखो हुनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोग 24 घन्टा चनाखो हुने हो। यो तपाईँको घटना घटेर एक महिनापछि जाग्ने होइन। अहिले तपाईँले जस्तो विभिन्न व्यक्तिहरूलाई बयान लिने भन्ने कुराहरू लिस्टमा सुनिरहेको छु मैले। तपाईँले 3 महिनापछि चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोग जागेर के हुन्छ? राष्ट्रिय मानवाधिकार आयोग भनेको त तत्कालको अनुसन्धानकारी निकाय हो, हो कि होइन? यो पेरिस प्रिन्सिपलमा आधारित निकाय हो, यो स्वतन्त्र हुन्छ। त यो चाहिँ चुप लाएर बसिदिएर तपाईँले छानबिन आयोगको पछि पछि कुदेर कहीँ हुन्छ? त्यसले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने राष्ट्रिय मानवाधिकार आयोग जति रूपमा काम गर्नुपर्ने त्यो रूपमा काम गर्न सकेको छैन। यत्र यत्र आन्दोलनहरू भए, यत्र यत्र चाहिँ नि तपाईँका जुलुसहरू सभाहरू भए, राष्ट्रिय मानवाधिकारको चाहिँ रिपोर्टहरू निष्पक्ष रूपमा बाहिर आएको पनि देखिएको छैन र राष्ट्रिय मानवाधिकारले पहरेदारीको भूमिकामा पनि उहाँ चुकेको छ, जसले गर्दाखेरि यो भविष्यमा अझै ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला चाहिँ सङ्घर्षहरू हुनेवाला छन्। अझै तपाईँले अझै यो देश चाहिँ नि तपाईँको सही बाटोमा यो चुनाव चाहिँ हुनुहुँदैन, हुनुपर्छ भन्नेको लडाइँ अझै भइरहेछ, जसले गर्दाखेरि अझै ठुला चाहिँ सङ्घर्षहरू हुन सक्छन्, अझै ठुल्ठुला घटनाहरू घट्न सक्छन्, मानवाधिकार हनन हुन सक्दछ, हैन, विद्यार्थीहरूले पढ्नु पर्यो, हैन, सबै मानिसहरूले काम गर्न पाउनु पर्यो, पेसाहरू चल्नु पर्यो।
हो,
यो स्थितिमा भएको हुनाले राष्ट्रिय मानवाधिकार आयोग सधैँ चनाखो हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, क्रियाशील हुनु पर्यो र एकदमै निष्पक्ष रहनुपर्छ।
एकदम अन्त्यमा अधिवक्ताज्यू, अब यो चाहिँ खास गरिकन रविजी जेलबाट निस्किसकेपछि वैकल्पिक शक्ति चाहनेहरू, परम्परागत दलहरूबाट विश्राम खोजिरहेका अर्थात् त्यसबाट छुटकारा खोजिराखेकाहरूलाई एक किसिमको उत्साह, यो चाहिँ फ्रेस एयर भन्छ नि, त्यो किसिमको वातावरण चाहिँ देखिएको छ।
हो,
रविजीको के छ फेरि? उहाँको त मुद्दा मामिला मुद्दामाथि मुद्दा छ, कुनै पनि बेला फेरि कारागारतिर जानुपर्ने होला, अथवा कोर्ट कचहरी चाहिँ को चाहिँ चक्कर छ।
मलाई लाग्छ त्यस्तो हुँदैन। अब के हुन्छ भने यो थुन्जेकको आदेश मार्फत तपाईँलाई उहाँलाई थुन्न पठाइएको थियो, पछाडि सामान्य तारिकमा बस्न सक्नु भएन, त्यो स्थिति आएन। त्यसपछि धरौटीको विषय पनि आएन। अहिले यो बिगो चाहिँ नि राखेर धारा 71 को व्यवस्था, के धारा के अरे दफा 71 को व्यवस्था चाहिँ नि उहाँले प्रयोग गर्नु भएको छ, यो के अरे मुलुकी फौजदारी अपराध संहिताको, जसले गर्दाखेरि यो कानुनी व्यवस्था, मैले अघि भने यो मानवाधिकार मैत्री व्यवस्था भएको हुनाले मान्छेको लिबर्टीलाई सकेसम्म चाहिँ सुरक्षित गर्दै ऐन कानुनहरू, न्यायका चाहिँ नि व्यवस्थाहरूलाई परिचालन गरौँ, न्याय दिउँ, न्याय सम्पादन गरौँ भन्ने हाम्रो कानुनको मूल आधार हो। त्यस अन्तर्गत उहाँ धारा 71 के अरे दफा 71 बमोजिम चाहिँ उहाँ आउनुभएको छ र यो चाहिँ नि अहिले हामीले उहाँलाई चाहिँ अब जस्तो भने मुद्दा लाग्ने कुरा, कसैप्रति आरोप लाग्ने कुरा स्वाभाविक हो। यो प्रमाणित नहुँदासम्म हामीले उहाँलाई जस्तो हामी छौँ त्यस्तै रूपमा हेर्नु पर्यो र त्यसले गर्दाखेरि उहाँले गर्ने क्रियाकलापमा कुनै कमी छैन। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सभापतिको हैसियतबाट उहाँ एक्टिभ भइसक्नु भएको छ, उहाँ एकदमै व्यस्त हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको चाहिँ नि काँधमा साँच्चै भन्ने भने अब रवि लामिछाने एउटा व्यक्ति होइन, विचार भइसकेको छ। रवि लामिछाने एउटा व्यक्ति होइन, यो मुक्तिको आन्दोलन भएको छ। रवि लामिछाने एउटा व्यक्ति मात्रै नभएर यो भ्रष्टाचार विरोधी आन्दोलन भएको छ। रवि लामिछाने एउटा व्यक्ति नभएर यो चाहिँ नि तपाईँले एउटा विचारको आन्दोलन भएको छ, जसले गर्दाखेरि उहाँको यो विचारमा, उहाँको यो आन्दोलनमा सम्पूर्ण व्यक्तिहरू एकाकार हुनुपर्दछ। अब मुलुक बनाउनु पर्दछ। अब कुनै वाद होइन, वाद छ भने विकासवाद हो। त्यो विकासवादमा सम्पूर्ण पार्टी पङ्क्तिहरू, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण व्यक्तिहरू लागेर अगाडि बढियो भने देशले काँचुली फेर्दछ, काँचुली फेर्नै पर्दछ। र म यति भन्दै
हुन्छ सर, समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू समसामयिक विषयमाथि। Thank you so much sir.
यति भन्दै यहाँको यो मिडियाले जुन एउटा अवसर दियो आफ्ना विचार राख्ने, निजी विचारहरू राख्ने, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।